आज चाहिँ अलिअलि गाउँ घुम्छु, स्कुल जान्छु। खतरा देखियो यार। गाउँ त घुम्नै छ हामी होइन। म पढेको स्कुल यही हो, घरहरू गाउँहरू यहीँ छ, स्कुल चाहिँ यहीँनिर। सानोमा पढ्ने बेला आफू भाग्दै हिँड्नुहुन्थ्यो, रमाइलो गर्दै हिँड्नुहुन्थ्यो। बिर्सिन नसक्ने क्षणहरू पनि छ यो स्कुलमा। यस्तो हावा चलेर खत्तम भइरहेको क्या अहिले। गाउँ घर डुल्दै डुल्दै अब माथि पालिका भवनसम्म पुग्नेछौँ हामी। क्या दामी कि हेर्नु त, यता घाम लाखा तल तल, यता फेरि कुहिरो आएको क्या। हाम्रो गाउँको विशेषता फेरि यही छ क्या, 12 बजे उता चाहिँ हावा चल्छ क्या, डेन्जर होइन। नहिँड्ने बानीले गर्दाखेरि अलि झ्याउ क्या। पहिला यस्तोमा लास्टै धानहरू चामलहरू बोक्दै हिँड्नुहुन्थ्यौँ क्या। कुखुरा लोकल बसी हो नि जोडपाइ जति बेला तयारी जत्नु है। तल झरेको हप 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 गर्मी सुरु भइसक्यो यार। नमस्ते, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते है। आज चाहिँ अलिअलि गाउँ घुम्छु, स्कुल जान्छु होइन। पालिका भवनतिर यसो घुम्न जान्छु है, सबैतिर घुम्न जान्छु गाउँतिर टाइम हुँदासम्म होइन। ल ओके, बारीमा जाउँ। म अब भोलि पर्सि आउँछु फेरि। ल गाइस, आज चाहिँ अब गाउँ आएर यसो गाउँको माथिल्लो माथिल्लो भेगतिर डाँडातिर यसो घुमघाम गर्दैछौँ होइन दाजुभाइ। अब हेर्दै जाउँ है, नयाँ नयाँ ठाउँ गाउँहरू देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। अब हामी बिस्तारै गाउँ छोड्दै मासतिर उक्लिँदैछौँ होइन। हो न धेमा नि बाटो है। भोरे भाइ बाइक चलाउन सिक्दैछ। ए तिमाएका छैन। ओहो सक्दैन है, सक्दैन। ल है, हाम्रो गाउँ यही हो। आमामामा खतरा देखियो यार। अझै गाउँ त घुम्नै छ हामी होइन, गाउँको बाहिरी बाहिरी उसमा हो। यहाँ चाहिँ पारी देख्न सक्नुहुन्छ वायु ऊर्जा। उता हाम्रो ग्राउन्ड, म पढ्ने स्कुल, गाउँ घर है। यहाँ भाइले बाइक सिक्दैछ है। सही हो, सही हो, सही हो। अगाडि मसो के त अगाडि। दामी छ है हाम्रो गाउँ। ल यति बेला हामी चाहिँ झ्याल्टुङ गाउँमा आइसक्यो होइन। तलतिर देख्न सक्नुहुन्छ पारी पुरै नवलपुर हो, यता चाहिँ पाल्पा पर्छ होइन। हामी चाहिँ बिस्तारै दाजुभाइ यहाँ खासमा चाहिँ लाइन हेर्दै हिँडेको हामी। लाइन चाहिँ एउटा लाइन के हो खास कुरो, एउटा लाइन नआएको,
एउटा लाइन नलाग्यो
एउटा लाइन चाहिँ नआएको अरे भन्ने कुरो पड्केछ अरे।
पड्केछ गरे, एउटा लाइन चाहिँ पड्केछ गरे।
ए त्यही भएर हामी लाइन हेर्दै हिँडिरहेछौँ।
11 बजे घन्टा खाना
यस्तै छ।
आजकल बजे बुढीको काम मुडै के लगाउने गाडी बजे रात 11, 10-11 बजे खाना गएको थियो
सो पुनरामको
कि डोका फर्दो है। अब यहाँ उता जानु पऱ्यो
ए यिनीहरूले फल।
चाहियो अरे भन्नु।
ल अब मेन उसको काममा आएको होइन, उसको काममा भन्यो भने हामी लाइन हेर्दै आएको। यहाँ फल रहेछ अरे हाम्रो गाउँतिरको चाहिँ यहीँ छ होइन, टावर, 4G tower. यिनीहरू फल छन् चाहिँ ऊ
तार सुस्दै च्यानलमा सुस्नु
ए उठ्छ न अरे कोटा कलाकले नि अब इसके
पोलाङ खाने च्यानल जुम जात्नु जुम जाँदा त मुस्की कुटा जाङ्ले फोटो एकदम छिट्टै छिट्टै मुस्की सुस्नु मुस्की
अझ यसै सुई खास त
त्यो खिनी माले पिन
पिन अब कहाँ चाहिँ लेस्के अब।
अगाडि गर्नु।
ल अब हाम्रो यात्रा यहीँसम्म हुने भयो। अहिले यसो निस्क्यौँ। दिमाग डाँडाङ ताक्यो क्या, डाँडाङ दिएर आएको क्या के अरे। यस्तो हरिभरि ठाउँ छ हाम्रोतिर नि होइन। यहाँ माथि चाहिँ हाम्रो निस्तीको रङ्गशाला हो है। यहाँ तलतिर पुरै तराईतिर पर्छ होइन, तराई भन्दा नि यो डाँडा उता तराई पर्छ। भएन ल
मुगी बा ngara।
भेमाङ डाँडा ल है।
वन कार्यालय न खतरा खास है, निस्दीको वन कार्यालय नै हो। ए मित्तेलको निस्दीकै हो। हामी चाहिँ अब यहाँ माथि खेल मैदानतर्फ जाँदैछौँ निस्दीको होइन। हेरौँ कस्तो छ। ओहो, पोखरी पनि रहेछ होइन, टक्क मिलाएर घुमाउरे घर पनि रहेछ होइन। ए इन्ठाङ भर्छ का हिले नै भित्र मस्के भाइ यार। कसलाई छेउगान के? ल घुमाउरे घरमा के छ त नि हाम्रो? ए भित्र त फेरि यस्तो रहेछ। यस मर सबै जत्न चाहिँ खास छैन। आजभोलिको खतरा टोइलेट, अर्ग्यानिक टोइलेट। यहाँबाट हाम्रो गाउँ यहाँ देख्न सकिन्छ होइन। गाउँदेखि कति माथि आएर रहेछ हामी, धेरै माथि त छैन तैपनि हाम्रो गाउँ यो होइन। अब हामी चाहिँ यता बसेर एकछिन हावा खाइन्छ। हावा त के भनौँ, अब एकछिन बसिन्छ होइन। अनि माथि यता डाँडामा गएर बसौँ। अस्ति भर्खर भन्दा नि 3 महिना, 2-3 महिना अगाडि गेम भएको थियो हाम्रो यहाँ होइन। बौद्धिकाली र चापाकटको फाइनल गेम थियो होइन। यहाँ भएको थियो भने यहाँ मेला यहाँ लगाएको थियो, तर आफू त आउन पाइएन। जस हेर्न चाहिँ पाइयो, आफू म बाहिर थिएँ त्यही भएर आउन पाइएन। यहाँ घाम लाग्छ, यता माथि गएर बसौँ। आहा मकै यार खतरा, भर्खर भर्खर यत्रो भएर रहेछ मकै। गाह्रो पो छ त हौ। पुरै डाँडै डाँडा देख्न सक्नुहुन्छ होइन, चारैतिर डाँडै डाँडा। आहा त माथि बसौँ एकछिन। यो घाम गएपछि अलिकति राम्रो हुन्थ्यो कि बस्नलाई, त्यही पनि ठिकै छ, केही छैन। तेरिका आइया एकछिन बसौँ।
The next day.
बाटो अप्ठ्यारो भएर बाइक चलाउने मान्छे एकपट्टि, म बोरा बोकेर एकपट्टि क्या। यसरी चढ्ने अब यो उकालो, अब बिस्तारै चढ्छु। नहिँड्ने बानीले गर्दाखेरि अलि झ्याउ क्या। पहिला यस्तोमा लास्टै भारी बोक्दै हिँडिन्थ्यौँ होइन, धानहरू चामलहरू बोक्दै हिँडिन्थ्यौँ क्या यस्तो उकालोमा। आजभोलि बानी बिग्रियो क्या यो बाइक गाडीहरूले, गाडीको बाटोहरूले गर्दाखेरि अब आजभोलि हिँड्नै नपर्ने, त्यही भएर अलि असहज हुँदैछ। तर म हिँड्न सक्छु, म हिँड्न सक्छु। हेट। हुइ। ल्या यस्तै छ कि बाटो। पहिला पहिला लास्टै भारी बोक्दै हिँड्ने बाटोहरू हो क्या। आजभोलि यी यति एउटा बोरामा साग र आँप छ होइन, त्यतिरै आफ्नो ज्यान लिएर हिँड्न नि अप्ठ्यारो अप्ठ्यारै छ, बानी बिग्रियो। कि अरुण खोला बढेर यस्तो भएर रहेछ है। सानोमा खुब हेरिन्थ्यो क्या टाढा। के हो हात त गल्यो त, सक्दैन कि क्या हो सुनरीले। टाढै छ बाटो, अलि माथि नै हो क्या। ओ यो माथि देखिएको पल्निरी हो। पारी चाहिँ पुरै यो खोला पारी चाहिँ नवलपुर पर्छ होइन, खोलावारी चाहिँ पाल्पा पर्छ। म पहिला पहिला यता पारी पारी नै खेल्न हिँडिन्थ्यौँ, लास्टै खेल्न हिँड्थ्यौँ कि हिँड्दै। ओ उनीहरू आनन्द उना कलप्छ सक्दैन, बानी बिग्रेछ। यो।
यो बुद्धि राजा, बुद्धि सर। मेला पनि हिँड्यो कि खुब। पहिला पहिला त बजारहरू हेर्न क्या गाउँतिर लाग्थ्यो नि मेला, त्यो एकादशी मेला अनि के के मेला हुन्थ्यो नि त त्यो बेला। हो यहाँ तल स्कुलमा क्या, यहाँ स्कुलमा मेला लाउँथ्यो। अनि माथि गाउँबाट हिँड्दै आउने, नयाँ नयाँ जुत्ता कपडाहरू लाएर क्या पुरा हिरो बनेर आउने। अनि त्यसपछि एक दुई दिन मेला हेर्ने, अनि मेला हेरेर बल्ल फर्किन्थ्यौँ कि हामी, भट्टुवा बन्थ्यौँ कि हामी लास्टै। हट। त्यो बेला लाइन साइन केही थिएन, मेन लाइन थिएन भन्नाले लाइन भन्दा नि मेन लाइन थिएन, यस्तो अब लाइनहरू थिएन। हाम्रोतिर मेन लाइन आएको धेरै भएको छैन क्या, 2-3 वर्ष समथिङ। मुटुको धड्कन बढिसकेको छ, थकाइ लाएर माथि पुगेर चिसो पानी खान पाइन्छ कि फेरि मूलको। राइट, ठिकले ठिकले ढुक्क क्या ढुक्क। मान्छे उहाँ बाइकवाला उहाँ पुगिभयो। बाटो अलि फेरो, उता फेरो बाटोमा र उता घुम्तीमा बाटो बिग्रियो, त्यही भएर। यदि तपाईँहरू यो बाटोमा हिँड्ने मान्छेहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, हाम्रो ठाउँतिरको मान्छेहरू कमेन्ट गरिदिनु होला है। स्कुलमा नि हिँड्छ नि त यो बाटो होइन, स्कुल हिँड्छ नि त, अनि गाउँघरतिर। ल है, फेरि पनि बाइकमा सवार गर्दैछौँ। हाय ढुक्क हाल्ने चाहन्छ ढुक्क। ऊ हिलो। ट्र्याक्टर ट्र्याक्टर अघि आउँदा कस्तो थियो, अहिले दामी बनाइ भएर रहेछ। अरे यस्तो ढलान उता र आहा, सही हो सही हो ल दामी। त्यो चाहिँ डिके लागि दाजु त। ओहो ओहो, ग्राभेल सिस्टमको रहेछ क्या। आहा, तलतिर त फेरि खासै केही छैन, मासतिर नि खासै केही छैन। हमाले हो रामाले हो, तान तान। अरे बस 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 बस। यो यति कुरा चाहिँ ख्याल गर्नु होला कि यो बाटोमा पिच गर्नु पऱ्यो भने गिट्टी बालुवा बोक्नु पर्, गिट्टी बोक्नु पर्दैन, त्यस्तरी चाहिँ बुझौँ। क्या शीतलमा आइपुगेँ म अहिले त। पानी पो पर्ला पर्ला जस्तो भयो त हौ बुद्धि सर। तलतिर घाम लगाइरहेछ कि तलतिर घाम, मासतिर यस्तो पानी। बर्खामा पाहाडतिरको विशेषता यही हो क्या, एकैछिन पानी पर्छ एकैछिन घाम लाउँछ होइन, थाहै हुँदैन क्या।
A few moments later.
म पढेको स्कुल यही हो, ए यो मात्रै थियो पहिला, अनि त्यसो यताको थियो। अहिले चाहिँ यहाँ नयाँ नयाँ सिस्टम बनिरहेको रहेछ। जस इक्जाम चलेछ, धेरै हल्ला नगरौँ, इक्जाम चलिरहेछ है फेरि। यसकै श्री गौरीशङ्कर माध्यमिक विद्यालय निस्दी गाउँपालिका 4 मिथ्या लोकसेवा भन्ज्याङ पाल्पा 5 नम्बर प्रदेश नेपालहरू। ल धेरै बेरपछि आउने रहर थियो जे होस् होइन, आफू पढेको स्कुल हेर्नलाई आउन पाइयो। अब सबै सरहरूलाई भेट्न पाइएन, जस इक्जाम चलिरहेछ नि त, आफ्नो काममा बिजी हुनुहुन्छ, त्यही भएर। बुद्धि जम्मै केसले कम्प्युटर। अन्त स्कुलभित्र चाहिँ यस्तो यस्तो रहेछ होइन, कम्प्युटर पुरै। हामी पढ्ने बेला त केही पनि थिएन के अरे, अहिले सिस्टम। आम्मा यार, कम्प्युटर चाहिँ पुरै कुरिवटाले थुप्रै लिएर मुसी। एबिआर रुम बिजेपछि नै हिले हाले। यिनीहरूले वर्ल्ड कप मस्के। यहाँ मन्दिर बन्दै रहेछ है। यहाँ जमानामा हामी यहाँ खुब खेलिन्थ्यो पढिन्थ्यो होइन। मार्ला बुढी।
यता बसेर हेरिन्थ्यो। अहिले यस्तो छ है, गाउँ नजिकै हो कि फेरि स्कुल फेरि। हाम्रो घरहरू गाउँहरू यहीँ छ, स्कुल चाहिँ यहीँनिर। खुब रमाइलो गरियो जस सानोमा पढ्ने बेला खुब भाग्दै हिँडिन्थ्यो, रमाइलो गर्दै हिँडिन्थ्यो। त्यही कुराको याद आउँछ जस यहाँ आउँदाखेरि क्या, बालापनको याद आउँछ। 10 क्लाससम्म चाहिँ यहीँ पढेको हो नि त, 10 क्लास होइन 12 क्लास 12सम्म यहीँ पढेको हो नि त। त्यही भएर लास्टै बिर्सिन नसक्ने क्षणहरू पनि छ यो स्कुलमा। ल भेनाजु क्यान्टिन लिले कान के जे खाच्ची कुरा 20 रुपियाँ इनाम लिएर जेरी ल ओहो ल है ठिक ले है ल खतरा यार ल होइन दोन्न पैसा काका जेरी ज्यान अनि क्या म अलि गेले होले ल अब मस्के खै यी खासके बनाएको समोसा रोटी क्यान्टिनमा पहिलोचोटि ज्याएन है।
बढी ले 20 रुपियाँ।
क्यान्टिनको हानौँ। दुःख गरेपछि सुख पाइन्छ भनेको यही हो कि। कति छ? 75।
65 हो।
65। सर के को हो यो चेक?
ए यस्तो त कति आउँछ कति यार। भोलि चाहिँ खाना खाएर क्या।
ल आज रमाइलो छ। यस्तै हो क्या हाम्रो स्कुल। यहाँ पढिन्थ्यो हामी पहिल्यै, तलको बनेको थिएन होइन। खै हरिफ खास चाहिँ आहा यहाँ त हरिफ भएछ है, दामी भएछ है यहाँ त। ओहो नि ल धेरै पछि आइयो है। यहीँ कति खेलियो कति के गरियो, यही बल खेलियो डोरी टाँगेर होइन। अहिले चाहिँ यस्तो भएर रहेछ। जस पहिला चाहिँ यस्तो कम्पाउन्ड थिएन, यहाँनिर चाहिँ हामी यता पोल गाड्थ्यौँ अनि यता माथि यस्तो पोलमा राखेर टक्क डोरी तानेर गेम खेल्थ्यौँ क्या लास्टै। अब इक्जाम चलिरहेको रहेछ, त्यही भएर खासै हिँड्न पाइएन कि घुम्न पाइएन। ल अहिले चाहिँ हेल्पसमा आइयो, वेट जोखियो। ल सानो सानो बहिनीहरूलाई जिस्काउँदा बसिरह बुद्धिराम सुनारी।
अब पालिकामा जाउँ, पालिकामा। कहाँ जिस्काउने बिचरा यस्तो बच्चाहरूलाई। मेरो छोरी, मेरो छोरी
इक्जाम भ्याएर नि घरै गएन नि यिनीहरू।
छैन, घाँस काट्न जानु भएको छ।
ल let's go, जाउँ यता अब पारी।
कस्तो भयो तिमीहरूको इक्जाम?
यस्तो हावा चलेर खत्तम भइरहेको क्या अहिले। जाओस्।
हामी त गाउँमा
अँ क्या हो क्या। ल
म मान्छे चिन्नुहुन्छ उसलाई त चिन्नु
ओहो तिम्रो बहिनी यत्रो भइगयो, के राखिदियो त नाम?
मान्छु।
मन्सु हो। ए ल गाउँघर डुल्दै डुल्दै अब माथि पालिका भवनसम्म पुग्नेछौँ हामी होइन। जाउँ माथितिर यसो हेरौँ क्या दामी कि। हेर्नु त यता घाम लाखा तल तल, यता फेरि कुहिरो आएको क्या उता एउटा दामी शीतल हावा।
भेट्ने यार।
ए यार कति बिजी हो यार, है तेरिका यार हो। सानोमा लास्टै खेलिन्थ्यो यार यहाँ, यतातिर खेल्न आइन्थ्यो। अहिले त भत्किएर पुरै उस भएर रहेछ क्या। ओइ ल क्या अहिले आउँछ क्या, अहिले आउँछु अहिले। ल यतातिर गाउँ डुल्दै डुल्दै जानेवाला छु म। आहा बसौँ एकछिन हावा खाउँ। हाम्रो गाउँको विशेषता फेरि यही छ क्या, 12 बजे उता चाहिँ घाम हावा चल्छ क्या, डेन्जर होइन। 12 बजेपछि हावा चल्छ क्या, खासै लाइकको भएन। ए धेरै कुहिरो आयो क्या, झ्याउ भयो। हे यार यही हो ल हाम्रो पालिका, हाम्रो घरमाथि हो क्या फेरि ठ्याक्कै टाउकोमा पालिका, फेरि वडा कार्यालय यही छ, पालिका यही छ। ल हाम्रोतिरको कोदो रोपाइ यस्तो हुन्छ कि मकैभित्रै दामी। अब म चाहिँ बिस्तारै पालिका वडा घुम्दै घुम्दै अनि प्रहरी बिटतिर प्रहरी चौकीतिर घुम्दै घुम्दै अब बिस्तारै घरतिर जाँदै। याद होला नि गाइज होइन, दिदीको बिहामा बङ्गुर निकालेको यहीँको क्या। ए अहिले पो यस्तो भएन, गाउँतिर यस्तै छ।
गाउँ बजार मिक्स छ क्या हाम्रो फेरि। यता गाउँ यता गाउँ, उतातिर बजार पर्छ क्या नजिकै, जोडिएको छ क्या। त्यही भएर बजार गाउँ एउटै मिल्नुहुन्छ होइन, सब बजार गाउँ एउटै ठाउँमा छ क्या हाम्रो, त्यही भएर बजार गर्नु सजिलो हुन्छ। यो एरियातिर गएन म, उतातिर गएन, त्यो हिँड्दा हिँड्दा थकाइ लाग्यो।
The next day.
Good morning है, शुभ बिहानी सबैजनामा। पाल्पा मित्तलदेखि मौसम चाहिँ आज डेन्जर डेन्जरै छ है। आफैले रोपेको सुन्तले आँगनमा फलिरहेको छ अहिले है, हरिप दामी यार। तिहारपछि चाहिँ बल्ल यो खाने बेला हुन्छ होइन, हानिदिनुपर्छ फेरि। आफैले रोपेको सुन्तला आफैले खाइदिउँ, कस्तो अनुभव हुने रहेछ होइन, ट्राई गरौँ। म धेरै अल्छी भएर हो कि बाबाहरू बिहानै उठेर हिँडेर हो, मैले त भेट्नै पाउन्न है बिहान त, साँझ राति खाना खाने बेला मात्रै भेट हुन्छ त। कोही छैन घरमा अहिले नि। सायद बाबा चाहिँ हाम्रो गाउँमा फेरि अलि खानेपानीको पाइप बिछाउने काम हुँदै रहेछ क्या, त्यही भएर बाबाहरू बिहानैदेखि बेलुकासम्म त्यतै हिँड्नुहुन्छ क्या सबैजना गाउँको मान्छेहरू। अनि त्यही भएर बाबासँग साँझ मात्रै भेट हुन्छ। मम्मी आफ्नै काममा गर्दाखेरि फ्यामिलीलाई चाहिँ देखाउन पाएन कि मैले यसपालि भ्लगमा। अब फेरि नेक्स्टचोटि म अब रोपाइँ गर्ने तरिकाले आउनेछु होइन। अहिले चाहिँ खासमा कस्तो छ अवस्था होइन, रोपाइँको लागि बेला भयो कि भएन त्यही हिसाबले चाहिँ हेर्न आएको थिएँ म है। खासमा गाउँमा घुम्दै तस, केटाहरू भेट्दै तस, अनि फ्यामिलीहरूलाई भेट्दै तस, त्यही भएर आज चाहिँ फेरि फर्किनेवाला छु। 10-12 दिनपछि फेरि फर्केर आउनेछु रोपाइँ गर्ने हिसाबले होइन। अनि फेरि इन्जोय गर्नेवाला छु फ्यामिलीसँग, गाउँको साथीभाइसँग, गाउँलेहरूसँग फेरि पनि रमाइलो गर्न आउनेवाला छु। ठुल बाबाको घर मिरी आइपुगेँ होइन। अब चाहिँ बारीतिर जाँदैछु, बारीतिर गएर खुर्सानीहरू टिप्नेवाला छु म होइन, टिप्नेवाला छु। ओ मकै त ठुल्ठुलो भइदियो रहेछ है। ओ बाटो छ अप्ठ्यारो, प्लास्टिक झऱ्यो। यस्तोमा पहिला घाँस काटिन्थ्यो क्या डेन्जर। मेरो भाइलाई सम्झेँ कि मैले, भोम भाइ र म लास्टै घाँस काट्दै हिँड्थेँ क्या यस्तोमा के, आलिआलीमा। अनि एक कुन भारी घाँस ल्याउने होइन, अनि त्यसपछि दिनभरि खेल्न हिँड्ने, मोबाइल चलाउने, मोबाइलमा फिल्म हेर्ने होइन, त्यस्तो हुन्थ्यो क्या पहिला। अब चाहिँ म ओ जब खोलाले ल है ल, म चाहिँ ढोका खोज्दै हिँडिरहेको थिएँ, ढोका यहीँ रहेछ त। अब वाउ नाइस ढोका। अब यहाँ चाहिँ खास बङ्गुर हाल्न पर्ने हो हामीले होइन, तर हालेको रहन्छ। यहाँ खुर्सानी टिपेर जानेवाला छु म। खासै फलेको छैन क्या हो, अस्ति भर्खर टिप्नु भएको रहेछ क्या आन्टीले, त्यही भएर टिपौँ, आफ्नै बारीको खुर्सानी खाउँ, आफ्नै बारीको खुर्सानी खाउँ होइन त। किनेर खानुभन्दा पिरो नि हुन्छ क्या डेन्जर। बजारमा किनेको खुर्सानी यत्रो यत्रो ठुल्ठुलो हुन्छ होइन, तर पिरै हुन्न क्या। अर्ग्यानिक खुर्सानी हानौँ एक दुई दिन, एक दुई दिन होइन एकछिन। यस्तो डेन्जर फलेको क्या। सखा पार्नेवाला छु है। अलि बेला भएको छैन कि हो यार। उता उता नि बिरुवाहरू रहेछ है खुर्सानीको। यता अस्ति भर्खर टिपिसकेको रहेछ क्या खुर्सानी, त्यही भएर खासै धेरै रहन्छ क्या। आहा कस्तो दामी है, आफ्नै बारीमा बसेर खुर्सानी है टिप्दा के कस्तो रमाइलो लाग्ने रहेछ यार।
यति टिपिसकेँ मैले होइन, अझै टिपेको टिपै हो अरे। खुसी लाग्छ यार, जस बाबाले रोपेको खुर्सानी टिप्न पाइरहेको छु होइन। यस्तो त आधा टोक्रा फाल्न नि फेरि झ्याउ लाउँछ नि साथीहरू, आफ्नै बारीको त। आधा टोकेर राख्ने बरु फेरि आधा साँझ खाने हो कि, फाल्न हुन्न। फल्यो नि होइन नि। छ भित्रभित्र त खुर्सानी त मिठो। आहा, फल्न त राम्रै फल्यो है खुर्सानी। अझै हिजो अस्ति भर्खरसम्म जस अझै लगभग 1 किलो जति टिपिसक्नु भएको थियो कि बाबाले म आउने बेला अस्ति एक दुई दिन अगाडि। अझै फल्दै रहेछ। खतरा पिरो छ कि यो खुर्सानी फेरि डेन्जर। अब अझै रहेछ त सम्पु, यता त डेन्जर छ त, ठुल्ठुलो रहेछ त। यो ठुल्ठुलो चाहिँ छोड्नुहुन्न क्या, किनकि अब झर्छ नि त कुनै कुनै। अब बाबाहरू खासै खानुहुन्न, अब के गरौँ होइन, खाने मान्छे कुस्रा माले खुर्सानी मात्रै ले भन्ने जस्तै भयो क्या। तर यी टिपिसकेँ मैले, यिनीहरू मलाई पुग्छ। फेरिको फेरि 10-12 दिनमा फेरि गाउँ आउनुपर्छ, त्यो बेला फेरि घर पनि चाहिन्छ क्या। बारी हेर्न सक्नुहुन्छ होइन हाम्रो, ए बारीमा मकै बेसारहरू, यता खुर्सानीको बिरुवाहरू होइन। अनि झाडी झाडी हिँडिरहेको छु म। खासमा यो बङ्गुर पाल्नलाई बाबाले बनाउनु भएको, तर पछिल्लो समय बङ्गुर पाल्नु भएन, किनकि खै के भएर हो सायद होइन, केही भएर होला। खुर्सानी वा डल्ले हान्नुपर्छ, डल्ले डेन्जर बास्ना आउँछ नि यो डल्लेको, फेरि पिरो नि हरिब हुन्छ होइन। यो त डेन्जर मिठो लाग्छ क्या मलाई, खाना नि मिठो, बास्ना नि मिठो लाउँछ क्या, पिरो नि फेरि खत्रै पिरो हो क्या। अलि बेला भएर हिँड्छ यार तर डल्लेको त। आहा, एकैछिन कुहिरो आयो त यार। ल साथीले फोन हानिसकेको छ मलाई होइन, मलाई छोड्न जाने साथीले। म चाहिँ अब गएर खानासाना खाएर रेडी हुनेवाला छु होइन, अनि त्यसपछि जानेवाला छु है त। हेर्दै गरौँ। म चाहिँ जानलाई रेडी भइसकेँ, हातमा यी कुखुरा लोकल। मसी म नि जोरपाई जाच्छि बेलाङ तयारी जात्नु है, 10 दिनपछि आउने लोकल कुखुराको साथमा मस्तै खाना खाइयो। जस मासु एउटा यस्तो काटेको रहेछ होइन, हान्दै म एक थाल डेन्जर। अब चाहिँ अगाडि गएर भेटौँला है, let's go. Ready भइसक्यौँ है हामी।
फाइनली हामी रेडी भइसक्यो।
अँ।
त्यही अब फोटो फोटोमा
ल नाङ्गे चाहिँ खिद्दी छिनी त्यो। ल गाउँ छोडिदियो है, 10-12 दिनको लागि फेरि आइन्छ। दुइटै हो क्या सँगै हिँड्ने फेरि। ओइ विशाल कसलाई खाले ए ल ल ल, यी मालगाडी हो।
खतरै हो कि ठाउँ पनि।
ए ल है, हाम्रो ठाउँमा त अहिले कुहिरो कुहिरो लागिरहेछ कि, बाटो देख्न नि गाह्रो गाह्रो भइरहेछ। ल अगाडि जाउँ, बढ्दै जाउँ।
बाइक खसिदियो, बाइक खसिदियो।
जस 4-5 दिन गाउँमा बसियो, रमाइलो गऱ्यो होइन दाजुभाइ।
पैसा डोनेसन बाइक बनाउनु पर्ने
फेरि एनएस बाइकमा बाटो अनुसारको बाइक हुन्छ क्या हाम्रो होइन।
बाइक त बनाउनु पर्ने भएको छ ढस्सै यार। आज चाहिँ
गाउँतिर चलाउँदा 220 होइन, यताउति हिँड्ने एनएस ल, अनि हातमा लोकल कुखुरा। ए गाउँ त पुरै कुहिरोले ढाक्यो यार मासतिर, तलतिर फेरि घाम लागिरह।
म त लेकतिर पो छु हो माया।
म त लेकतिर पो छु है माया।
कुहिरोले धकेला।
तलतिर फेरि यस्तो घाम लाग्यो मासतिर यस्तो छ होइन, तलतिर घाम लागिरहेछ, बिस्तारै झर्दैछौँ। ढुङ्गा बेसी आइपुग्यौँ है हामी।
हाम्रो छिमेकी बजार।
एसएलसी दिने ठाउँ क्या हाम्रो, एसई आजकलको नयाँले एसई दिने ठाउँ हो कि यो। फेरि हाम्रो मासतिरको सबै यो भेगतिरकोले होइन, लगभग मासतिरको भेगकोले भन्दा नि निस्दीकोले दिने होला सायद होइन।
कल्डाको चाहिँ यहीँको चाहिँ राम्रो जान्छ।
यहीँकोले चाहिँ रामपुर दिन्छ अरे, अनि वरिपरिकोले चाहिँ यहीँ दिन आउँछ क्या। अस्ति एउटा कमेन्ट गर्नुभएको थियो कि यही बाटो हिँड्नुहुन्छ, यो बजार हाम्रो ढुङ्गा बेसिन देखाइदिनु न दाइ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो, त्यही भएर यसो देखाइदिएको। यहाँको मान्छेहरू हेर्दै हुनुहुन्छ भने होइन, कमेन्ट गर्न नभुल्नु होला है त। ल यही हो है त ढुङ्गना बेसी। खतरा हरिप छ नि त फेरि होइन। ए चुप लाएर बस्नु है त साँझ सकिन्छस् के भाइ। अस्ति बाइक थाकेर सुत्ने ठाउँमा आइसक्यौँ। अस्ति भर्खर यहाँ धान सुतिरहेको थिएँ, अहिले चाहिँ काटेर कहाँ पुग्यो होला होइन। यहाँकै अस्ति हामी थकाइ लगाएर सुतेको एकछिन, हामी भन्दा नि बाइक खोलामा आइसक्यौँ। अब चाहिँ पुलमा एकछिन बसौँ, अनि त्यसपछि फेरि जाउँला। मकै त नाङ्गै छ त हौ, मकै त नाङ्गै नाङ्गै छ त। अनि यता धानहरू बर्खामा त यो खोला तर्न नि गाह्रो हुन्छ नि फेरि। फाइनली निस्दी खोला पुलमा है हामी। अब एक दुईवटा फोटो हानिदिउँ साथीलाई। पानी धमिलो धमिलो आएर रहेछ है। कहाँ यो कोसेली बोकेर हिँड्दै हिँड्दा हैरान छ यार। हामी यति बेला बेलडाँडा बजार आइसक्यौँ होइन। अब पिच सुरु भइसक्यो हाम्रो। अब यहाँबाट रामपुर जान धेरै टाढा छैन, यताबाट तानसेन जान्छ होइन सदरमुकाम। तल झरेको हप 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 गर्मी सुरु भइसक्यो यार। गाउँतिरै ठिक हो यार, गाउँतिरै यार। फाइनल्ली यो है गर्मी धेरै नै छ, अब गाह्रो गाह्रो छ, लास्टै गर्मी छ होइन। भ्लगलाई यतै एन्ड गरौँ है त। ओके, मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्न नभुल्नु होला है त। Bye bye.